सालको पात भने नाचेपछि यस्तो हुँदैन।
हामीले वो गानामा वो डान्स गर्न अझै पुगेको छैन मामा।
4 दिन 4 रातसम्म डान्स गरेर पनि पुगेन भन्छ। ल हेर त हालत हेर, हालत यसको। खोइ कतापट्टिको चाहिँ मासु पारेको यो।
हामीलाई मात्र के को भन्छ, पुरा दुनियाँले यो गानामा नाच्दा नाच्दा पुरा दुनियाँ बिमारी भएछ त हामी बिमारी हुँदैन।
एकचोटि मैले भेट्नुपर्छ त्यो गीत गाउने मान्छेलाई, एकचोटि मैले एउटा हुन्छ नि तरिका हुन्छ नि, गीत गाउने हो के ठिक छ, यसरी मान्छेलाई बेहोस हुने गरेर यति राम्रो गीत गाउने हो त? ल हेर बाबु, ल ठिक हुन्छ, ठिक हुन्छ, बिस्तारै पानी पनि गर्छ।
मामा, मामा,
मामा मामा गर्छ, आफै सालको पात गीत सुनेर लड्छ, म त सक्दैन। दिक्क भयो, टिचेक हो।
खै त मलाई कमेडी होस्टेलमा बोलाइरहेको थियो, कोही आएन त लिन।
आउनुहोस् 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 आउनुहोस्।
कसले मलाई फोन गरेको?
मैले गरेको हजुर, मैले गरेको।
खै त लिन आएको खै?
यता आउनुहोस् त, यता यस्तो हो, मैले गरेको हजुरलाई।
अनि
तर हेर्नु न, यता यो हाम्रो मान्छे तपाईँको गीत सुनेर बाङ्लादै बेहोस भएर लड्यो।
के भयो, बिरामी भयो?
योसँग गफ गर्दा गर्दै मोबाइलमा चार्ज पनि सक्यो, त्यही भएर हजुरलाई लिन आउनु पाएन, माफ गरिदिनु है हजुर, माफ।
के एकचोटि गीत गाइदिनु पऱ्यो क्या, फेरि निको पो हुन्छ कि त गाउँ।
त्यही त हो, खोजेकै त्यही त हो।
भागको एउटा जाले रुमाल फुल भरेको छैन, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै ए सालको पातको टपरी हो नि, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, सालको पात नलाउ पछि हल्लै। आमामामा कति धेरै सालको पात, कति उम्रे।
कति उब्रेको चिनेस् को तैँले?
कुलेन्द्र विक, राम्रा राम्रा गीत गाउने भए यिनीबाट सिक।
नमस्कार हजुर, बस्नुहोस् बस्नुहोस्।
नमस्ते नमस्ते। निको
यस्तै कुरा गरेर यिनीहरूले पार्छन् मलाई दिक्क।
हो, थाहा भइसक्यो, थाहा भइसक्यो।
बस।
बसौँ, निको भइसक्यो उहाँलाई?
तपाईँको गीत त ओखती हजुर ओखती, नवाजे नै खुट्टैदेखि सारा ठिक भइहाल्यो नि।
ल ठिक भइसक्यो।
मेरा आमा, जुन दिनबाट सालको पातको टपरी सुने मेरो भोक तिर्खा निन्द्रा मेरो लुगा जम्मै सालको पातको टपरी नै भइसक्यो।
भइसकेको छ त, यहाँ सबैले देखिसक्यो।
आजकल त भात खाँदा पनि सालको पातको टपरीमा मात्रै खान्छ यसले।
थाहा भइसक्यो, टाउको पनि हालेर।
म त
ओ एकदमै एकदमै।
अनि खासमा यस्तो राम्रो गीतको सिर्जना चाहिँ कसरी भयो?
अब यो गीतको सिर्जना चाहिँ मैले धेरै अलिक 3-4 वर्ष भइसकेको थियो एल्बम नगरेको होइन। अनि यो गीतको भाका बनाउने चाहिँ बसन्त थापा, अनि यो गीतको यति मिठा धेरै असाध्यै उत्कृष्ट शब्द लेख्ने चाहिँ नवराज पन्त, उहाँहरूको लागि एकचोटि ताली बजाउनु।
आहा, उहाँहरूको लागि त्यो ताली बजायो।
यो एकदमै साह्रै साह्रै मिठो गीत उहाँहरूले सिर्जना गर्नुभयो दुवैजनाले।
नवराज पन्त र बसन्त थापा दाइ।
अनि मैले गाएँ, विष्णु माझीले मैले गाएका छौँ। अनि त्यत्तिकै मिठो चाहिँ डाइरेक्सन गरिदिनु भयो शिव विकले, उहाँलाई पनि ताली बजाउँ।
आहा,
Thank you, thank you. अनि त्यत्तिकै मिठो एरेन्जमेन्ट जुन बाजाहरू हुन्छ नि म्यानेजमेन्ट गर्नुभयो आशिष अविरलजीले।
उहाँको लागि ताली।
अनि मरिस्काजी नायिका साह्रै मिठो नाच दिनुभयो, सबैले हेर्ने लायक तरिकाले।
यहाँ हाम्रो यहाँ पनि आउनु भएको थियो मरिस्काजी।
उहाँलाई पनि उहाँले भन्नुभयो केही भन्नुभयो होइन।
आमै किन भन्नु हुँदैन थियो,
अनि आउनुहोस् आउनुहोस्।
अलिकति यहीँ छेउमै बस्छ। दाजुसँग टाँसिएर बस्दाखेरि त्यो दाजुसँग भएको प्रतिभाहरू सर फुटैदेखि मसँग आउँछ।
सालको पात एकदम सालको पातलाई चाहिँ ढोगै गर्नुपर्छ, ढोगै गर्नुपर्छ।
यो त
जहाँ हाम्रो गाउँमा त तराईमा जहाँ पनि यो गाना मात्र सुन्छु हामी त, बिहामा पनि यही गाना, बर्थडेमा पनि यही गाना, सबै गानामा यही गाना हामी सुन्छौँ।
यो त कुरा त कति छ उहाँको यो मात्रै गाना हो र योभन्दा अगाडिको गाना पनि 101 हिट छ, 101 हिट। अहिले म नाचिदिन्छु। एउटा चाहिँ हजुरको त्यो जिम्मा
त्यो
यो गीतको सिर्जना चाहिँ एकनारायण भण्डारीले गर्नुभएको छ। एकनारायण भण्डारी दाईको शब्द सङ्गीत छ यो गीतमा। जिम्मलबाको आगाईमा नारायण पूजा लाको, जिम्मलबाको आगाईमा नारायण पूजा लाको, फुलमायाको हातबाट नै भेट्न नपाएको, मन परे रे हो कि, मन परे रे हो कि, सबलाई दियो हातैमा मलाई सालको पातैमा, मन परे रे हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा, मन परे रे हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। अब अर्को पनि गाउँ। सानो सानो बाखरीले दुईटा पाठा पाउने, सानो सानो बाखरीले दुईटा पाठा पाउने, यसमा पनि सालकै पात
मामा
यसमा पनि सालकै पात रहेछ गाँठे।
मलाई नि एउटा
सरापे सरापे सरापे, हाम्रो आवाज थोरै सुन्छ।
यो टपरी त हामीले शिरमा राख्नुपर्ने चिज रहेछ नि त।
तपाईँ यो गायकी क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
अब कसरी आउने भन्दा नि अब सानैदेखि म आफू जान्ने भएदेखि नै गायनमा अलिकति इन्ट्रेस्ट थियो, एकदमै चाहना थियो। अनि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै मलाई अर्को दिमागले अर्कै सोचेन क्या, म गायक बन्ने गायक बन्ने सिद्धियो,
एउटै मात्रै लक्ष्य भयो।
लाग्छ एउटै मात्रै।
प्रेरणाको स्रोत कोही भएन तपाईँको।
लोकगीत गाउने प्रेरणा नै किन भन्दा म पर्वत जिल्लाको लुम्खु देउराली गाविसमा होइन फलमखानीमा जन्मे हुर्केको मान्छे। त्यहाँका ती पाखा पकेरा, ती छहरा होइन छाँगा झरना, तिनीसँगको एउटा खालको सामिप्यता, एक खालको प्रेम, तिनले लोकगीत गाउन सिकायो।
छाँगा, झर्ना, खोला,
ए हजुर, अनि यो लोकगीत गाएर चाउलो खान पुग्छ त?
गजबले पुग्छ। सच्चा दिलले कर्म गर्नुहोस्, भोको बस्नु पर्दैन।
बाफ्रे बाप।
लाइन लाइन त धेरै मार्छ नि तपाईँलाई, गाना बाना गाना कति धेरै ठाउँ जानुहुन्छ नि।
तिर लागौँ गाउँदाखेरि एक खालको त्यो कलाकारितामा त्यो प्रेम भएन भने पनि हामीलाई गाउने अनि काम गर्ने ऊर्जा पनि हुँदैन। तपाईँहरू भनौँ न अडियन्सले एक खालको चाहिँ नि माया देखाउनै पर्छ। जस्तै केटी गयो भने केटा अडियन्सहरू हुन्छ नि अहिले, अब पुरुष अडियन्सहरूको एउटा वाहवाही अनि त्यस पछाडि एउटा प्रेम देखिन्छ। जस्तै अब राम्रो केटा स्टेजमा गएर गीत गाउँदैछ भने अब अलिकति भिलेजको केटाकेटीहरू, केटीहरू विशेष गरी तिनीहरूले एक खालको चाहिँ प्रेम देखाउनुपर्छ। यो भनेको कलाकारिताको लागि अझ ठुलो प्रेरणा हो। स्टेजमा गइसकेपछि मान्छेले केही वास्तै गरेन भने त्यो पनि एउटा मान्छेलाई नैराश्यता हुन्छ, गाउनुपर्छ होइन, अलिकति त्यो खालको ऊ बन्न सक्छ। त्यसैले त्यो हुन्छ, त्यो स्वाभाविकै हो, एउटा कलाकारलाई त्यो आवश्यकता छ।
एउटा फेरि गीत गाइदिनु पर्यो, नजाऊ है सानो होइन।
मायाको सपना जपना त्यही कुलेन्द्र विक दाइ आएपछि म यस्तो नाच्छु यस्तो नाच्छु नाचेरै थला पार्छु भनेको थियो उसले। हजुरले आज नाचेर थला पार्नु।
यो हिँडे सानो ख्याल गरी गरी काँडा भिज्लान् ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, ख्याल गरी गरी काँडा भिज्लान् ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
मामा यता आउनु मामा।
फेरि आमा यो गीत सुन्दा त माहौलै अर्कै हुन्छ, दिमागै अर्कै हुन्छ, शरीरै अर्कै चङ्गा भएर आउँछ गाँठे।
ल
कस्तो कस्तो गीत गाउनु सक्यो दाजु, ओहो भगवान्ले दिएकै हो हजुरलाई।
यो भगवान भन्दा नि यो कर्मको फल भनौँ न, अब साथीभाइहरूको सहकार्य गर्ने क्रममा एउटा संयोग पनि हो। अनि यो संयोग साँच्चीकै सार्थक र सफल बनेको छ। मसँग जोडिएर, म आफू जोडिएर काम गर्ने सम्पूर्ण सर्जकहरूप्रति पनि फेरि आभारी प्रकट गर्न चाहन्छु, किनकि उहाँहरूले मलाई विश्वास गरेर थोरै धेरै गीत गाउने अवसर दिनुभएको छ, त्यसको लागि।
अनि छ नि हजुर, अब हजुरको त 15-16 वर्ष भइसक्यो, फेरि गीत पनि back to back hit to hit दिनुहुन्छ कि होला। अनि अब चाहिँ कुन चाहिँ देश घुम्न जान बाँकी छ?
अब यो सालको पातको टपरीपछि अर्को गीत सुन्नुभयो, म पनि त के राम्रो हो र, कालीले मन पराइछे के भो र, मलाई देखेर ए नि त मलाई देखेर, मकै पर्छ काली त मलाई देखेर, तिमी राम्री छौ भन्छे बाटो छेकेर। यो ध्रुव शर्माको गीत, यो मेलिना राई र मैले गाएको थिएँ।
आहा
अनि 50 लाख दर्शकले हेर्नु भएको छ, टिकटकमा हिट छ नि।
हो त,
हामी धेरै टिकटकको त हामी बहुत फ्यान छु।
ए हो भने
अर्को कुरा सोध्छु हजुरलाई, अब यति धेरै बिजी हुनुहुन्छ नि, यही गीत सङ्गीतलाई मात्र पुरै अगाडि लाने हो तपाईँ या अरू पनि काम गर्नुहुन्छ?
छैन छैन, 15-16 वर्ष मैले अब पुलिसमा भर्ती भएको भए पनि पेन्सन आउने बेला भइसक्यो है।
छैन।
पुलिस आर्मीतिर गएको भएदेखि नै
एक मिनट बिचमा कुरा काटेँ, यति बेर गफसप भयो, हामीले हजुरलाई चाय चिसो पानी तातो पानी केही पनि सोधेन, के लिनुहुन्छ भन्नुहोस् त, हामी आफ्नो हातले बनाएर ल्याइदिन्छु।
मैले दिएको जे भए नि हुन्छ। बाफ्रे बाफ्रे,
मामा हामी के ल्याइदिनु?
तिमी चिया लिएर अहिले चिया।
यसलाई यसलाई यसलाई
चिया।
के गरेर भाइ तिमीहरू? यसले चिया त ल्याउँछ भने त्यो चिनी सकेको कुरो थाहा छैन कि यसलाई।
हामी मामा भन्छ।
अब के ल्याउँदो रहेछ हेरौँ न, यसले चिनी नहालेको खलो चिया लिएर आऊ।
हेरौँ केही कतै जुगाड हुन्छ कि त।
अनि आज भोलि देश विदेशको प्रोग्राममा चाहिँ कतिको भ्याइ नभ्याइ छ नि हजुरलाई?
हजुर अलिअलि चलेकै छ। अब अहिले पोहोरभन्दा अहिले अलि बढी मेला महोत्सवहरू भयो, किन गाउँपालिका होइन, अब नगरपालिकाहरू धेरै ऊ भयो नि त होइन। त्यसले गर्दा अलि मेला महोत्सव आफ्नो गाउँपालिकालाई कला संस्कृतिको संरक्षण पनि हुने, कृषि प्रबन्धन पनि हुने, यस्ता विभिन्न खालका उद्देश्यहरू लिएर धेरै मेला महोत्सवहरू भएको कारणले अलिकति थोरै म मात्रै होइन, धेरै म जस्ता थुप्रै कलाकारहरू व्यस्त हुनुहुन्छ होइन।
कति कति राम्रो है कलाकारहरू।
एकदमै राम्रो कुरा हो यो मेला महोत्सवले निरन्तरता पाइरहनुपर्छ। अनि गाउँमा एउटा राम्रो खसी उत्पादन गरेको कृषकले त्यो मेलामा लगेर देखायो भने उसलाई पनि एउटा हौसला प्रेरणा बन्न सक्छ। जस्तै हामीले गीत गाउँदाखेरि अडियन्सले हुटिङ गर्यो भने हौसला मिल्छ भने जस्तै हजारौँ दर्शकहरूले देखे भने त्यो खसी फेरि अर्को साल पनि अझ योभन्दा राम्रो खसी बनाउनु पर्ला, योभन्दा राम्रा बाख्राहरू उत्पादन गर्नु पर्ला होइन। ठुलो फर्सी भयो भने पनि योभन्दा
सालको पातो टपरी गाउँदा गाउँदा हामी त चाय पनि टपरीमा ल्याएछ।
बाफ्रे बाफ्रे टपरीमा
हाम्रो त हाम्रो संस्कारै टपरी
मामा भनिदिनु न,
संस्कारै टपरी होइन। राम्रो यो कुरा। सालको हामीसँग हामी थाल नै भएन भने पनि टपरीमा खाएर पनि बाँच्न सक्छौँ। धन्यवाद, मलाई मात्रै हो। अनि मैले के भन्दै थिएँ अघि त्यो ठिक छ म चाख्छु।
यसले नुन हालेर ल्याइ के हो, तिमी त सिधै
हामी लुकाएर राखेको छु नि चिनी।
ए कुलेन्द्र चाहिँ आउनु छ भने यसले चिनी लुकाएर राखेको थियो।
कुलेन्द्र दाई भन्दा पनि कुलेन्द्र आउँदैछ, कहाँ दाईको कुरा
उसको मनको कुरा
मनमा खुस।
ल
बुझ्नुभयो।
त्यही त भने।
ओ ल ल
यसले यो कपाल छ नि, कपाल पनि आज मात्रै बनाएर आएको।
खासमा चाहिँ कुरो के भने यो कपाल छ नि, यो कपाल हजुर यो बनाएको होइन, 4 दिन जति मलखल्लामा त्यो के को भाँडा रे गाग्रीमा हालेर राखेको थियो, 4 दिनपछि झिकेर यहाँ उनीहरू लिएर
हजुर हजुर
ए मामा, त बाँदरलाई थोरै थाहा हुन्छ अदरकको स्वाद क्या हुन्छ भनेर।
आएको
हो
हाम्रो यो बच्चादेखि हाम्रो यस्तै हो
ए भनेपछि
त्यही
कपाल।
अनि लुट्न सके लुट, कान्छा लुट्न सके लुट भने जस्तै के हो, लुटे लुटे हुनुहुन्छ दाजु त अहिले त पछिल्लो टाइम त।
छैन छैन अहिले पछि
अनि मार्केटमा त हल्ला छ त, कुलेन्द्र विकको असाध्यै महँगा भयो भन्छन् त।
महँगा भन्दा पनि होइन, महँगो होइन। हेर्नुहोस् त्यो मैले अब यो विषयमा म चाहिँ अब मिडिया मार्फतै के बोल्नु होइन, त्यस्तो धेरै होइन। एउटा कलाकारले आफ्नो एउटा भ्यालुलाई बुझेर थोरै राख्छ, आफू त्यही लेभलमा हिँड्न खोज्छ भने त्यसलाई पनि अन्यथा नलिदिनुहोस्। र मैले भन्न खोजेँ म धेरै भ्यालुएबल हुँ अथवा म चाहिँ धेरै महँगो हुँ यस्तो उस्तो होइन कि एउटा कलाकार भनेको कमसेकम म कला तपाईँलाई लगेर कसैले स्टेज सो गर्दैछ र तपाईँलाई दिएको पारिश्रमिकबाट उसले त्रिबल चौरल पञ्चौल कमाउँदैछ भने तपाईँलाई भनेको डिमान्ड पनि त पुरा गरिदिनु पऱ्यो नि त होइन। केही डिमान्डै छैन भने तपाईँलाई स्टेजमा बोलाउन आवश्यकतै छैन। तपाईँले मान्छेले हेर्छ, टिकट काटेर आउँछ, त्यसबाट आएको पैसा दिने न हो। तपाईँलाई कार्यक्रम जाँदै हुनुहुन्छ, फलाना आउँदैछ, अनि त्यस पछाडि चाहिँ स्पोन्सर खोज्न भने फलाना तपाईँको नामले स्पोन्सर पाउँछ भने तपाईँलाई त तपाईँको डिमान्ड पुरा गरिदिनु पऱ्यो नि त। मेरो भनाइ त्यति हो। म महँगो कहिल्यै पनि छैन र हुन पनि सक्दिनँ, किन भन्दा म जस्ता मभन्दा धेरै राम्रा कलाकारहरू हुनुहुन्छ इन्डस्ट्रीमा होइन, म केही पनि होइन, त्यति हो।
तर अहिले कुलेन्द्र विकको माग छ नि त, म्युजिक भिडियोमा कुलेन्द्र विक चाहिन्छ मान्छेलाई, कुलेन्द्रलाई खेलाउनु पाए गीत चल्थ्यो कि भन्ने हुन्छ, मनोरथ छ।
आफ्नो अहिले त्यस्तो सोच्नुहुन्छ भने त धेरै राम्रो कुरा हो, त्यो मेरो सौभाग्यको कुरा हो। तर मलाई त्यस्तो लाग्दैन। इन्डस्ट्रीमा तपाईँको आफ्नै भ्यालु छ, उहाँको आफ्नै छ, उहाँको आफ्नै छ, मेरो आफ्नै छ, सबैको आफ्नो आफ्नो भ्यालु छ।
नाति।
अब त शीतले 3 दिनसम्म दाँतै माझ्दैन नि त।
यो
यो सालको पातको गीत आइसके पछाडि त्यो टाइपको गीतहरू अहिले बजारमा धेरै आउनु थाल्यो।
अब होइन, सिको गर्नु नराम्रो त होइन, सिको गर्दा सफलता कति पाइन्छ भन्ने कुरा पनि भर पर्ने हो। जस्तै सालको पातले अब बसन्तजीको खालको राम्रो सङ्गीत होइन, उहाँले चाहिँ नि त्यो बनाउनु भयो, नवराजका उत्कृष्ट शब्द होइन, के अरे तारा खस्ता तिम्रै नाममा आउँछ मेरो ओठमा होइन, जोडी पङ्छी देखे पनि घरमुनिको बोटमा, तारा खस्ता तिम्रै नाममा आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा, ए बरै सालको पातको टपरे हो नि, के बरै नहुने सालैको, तिम्रो माया कति छ कति हे बरै नल।
आहा, त्यो पनि बडा
अनि होइन त्यस्ता शब्द लेखिदिनु भयो।
अब म सोध्छु है,
मामा यसले हामीलाई सोध्न दिँदैन।
अब हाम्रो पालो। अब छाने हजुर, यो भुनिया साह्रै राम्री मान्छे, हजुरको त्यो म्युजिक भेडोमा हजुरलाई त देखेको छ यसले, अब के पनि एउटा रार गरेको छ भने अब चाहिँ एकदम अगाडि बसेर नाटक एकचोटि गरेको हेर्न मन लागेको छ मलाई भनेको छ यसले। ठुलो होइन हजुर, सानो
हुन पाए कस्तो हुन्थ्यो भन्थे, त्यही भएर म यहाँ सिट छोडिँदैछु।
मलाई त्यस्तै लागिरहेको छ। आमामा एन्टिना होइन यो
अब तिरपल टपरी
अनि छाने हजुर, नाटकमा चाहिँ के बोलिदिनु पर्यो हजुरले संवाद भनेदेखि आइज न त पनि
ल।
यति भनिदिनु पर्यो हजुरले। अब मैले अर्को नयाँ म्युजिक भिडियो बनाउँदैछु, त्यसमा चाहिँ भुनिया तिमीले चाहिँ मोडल भएर खेलिदिनु पर्यो, मेरो प्रस्ताव स्वीकार दिनु पर्यो भनेर नाटक गरिदिनु पर्यो हजुर।
नाटक पनि होइन, यसलाई सिरियस नै जानु पर्यो।
ओहो ल,
सिरियसै जानु पर्यो।
अलि सिरियसै जानु।
ऊ त हजुरको गर्लफ्रेन्ड त छैन नि, त आफ्नै गर्लफ्रेन्ड सम्झेर भने पनि हुन्छ हामीलाई।
एक्टिङ कहाँ हुने? हुन्छ हुन्छ, म सम्झिरहेको छु अहिले।
गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन, उहाँको चाहिँ 7 वर्षको छोरो छ।
छोरा छ त के भयो त?
7 वर्षको छोरी कहाँ हो? 7 वर्षको छोरा कहाँ हो? 16 महिनाको छोरी भनौँ न, हामीले त्यो अनि ठिक छ, एउटा छोरी भएर के भयो होइन, गर्लफ्रेन्ड।
ए 16 महिनाको छोरी हो क्या?
अनि भुनिया, मैले चाहिँ अब म्युजिक भिडियो गराउँदैछु होइन, नयाँ गीत गर्दैछु। के छ भुनियाको विचार के छ अब काम गर्ने हो हामीसँग भनेर यसो प्रस्ताव राखौँ न, के छ?
विचार विचार हामीलाई केही पनि हामीलाई ठिक लागेन, कुरा गराइ नै हामीलाई ठिक लागेन।
ल अब कसरी गर्नु है, सिकाउनु पर्ने भयो।
के गर्नु सेते मामा?
म एक्टिङ गर्दा
यसो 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 चाहिँ गर्नु पर्यो नि त, त्यो चित्त बुझेन, चित्त बुझेन।
कसरी
फेरि अब यसलाई चाहिँ अलि भावुक भएर भन्नु न, भावुक भएर भन्दाखेरि चाहिँ मानिहाल्छ कि यसले।
चित्त बुझेन मामा,
त्यही त, कसरी भन्नु है, सिकाउनु पर्यो।
अलि भावुक भएर यस्तो गरेर, हेर भुनिया, म एउटा म्युजिक भिडियो बनाउँदैछु, त्यसपछि तिमीले ओर्ने गरिदिनु पर्यो। अलिक भावुक भएर अब यस्तै गर्दा होइन, अलिक भावुक भएर।
कसरी भावुक हुने
हजुर हजुर,
हेर भुनिया, यस्तै
मिलेको छ, मिल्दैछ, मिल्दैछ।
यो त लास्टै भयो, यो त के
त्यो भित्रबाट रोमान्टिक हुनु न तपाईँ।
रोमान्टिक भएर कहाँ भावुक हुने त फेरि।
होइन, अब रोमान्टिक भएर नमानेको भएर एकचोटि कोसिस, अन्तिम चरण लु।
हेर भुनिया, म एउटा भिडियो गराउँदैछु होइन, तिमी खेलिदिनु पर्यो। खेल्यो भने युट्युबमा भ्युर्स अलि जान्छ कि।
हामी
कुलेन्द्र त भावुक हुनु होला भने त सेते झन्डै बेहोस हुन लागिसक्यो भावुक भएर।
मामाजी उहाँलाई एकचोटि सोमरसमा भन्न लाउनु अनि हामी मान्छे
हजुर, अब के गर्नु, अन्तिम एकचोटि है, अन्तिम होइन, अब अन्तिम एकचोटि सोमरसमा हजुर, सोमरस भनेको यस्तो को हिरो भएको भनेर, ओए भुनिया, तँले मैले भिडियो खेल्न ल्याएको
धेरै ठिक खाइछ कि ओइ भुनिया, तँलाई चाहिँ म म्युजिक भिडियो खेलाउँदैछु, ल खेल्ने कि नखेल्ने भुनिया?
ठ्याक्कै मिल्यो।
हामी खेल्दैन मामा, हामी भिडियो कोही पनि खेल्दैन।
ल त्यसो भए
नखेले उता पक्नु पिन्छ पिन्छ त्यहाँ
पाक्नु पाक। ए यसो गरौँ न त, एकचोटि हजुरले गीत गाइदिनु नि त, अनि त्यसपछि मान्छे खोलिकन त्यसपछि त्यो पनि हुनसक्छ।
के गीतै गाउनु पर्यो?
भाइ गाइदिनु, म नाचिदिन्छु ल, म त लोय खोलेर नाचिदिन्छु, गार्नै भइसक्यो मलाई।
ए भुनियाको कुरा छ कस्तो, कुरा छ कस्तो, कपाल पनि चराको गुण जस्तो, सानो
सानो पँधेरीमा
आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
बाप रे बाप, गाना पनि कस्तो बनाएछ पुरा, हामीलाई त चराको गुडै बनाइदिन्छ।
कति राम्रो।
हामी बोल्दिनँ यस्तो गानामा। अनि राम्रो गाना गाउनु भन्नु सर आफूले।
प्रेमले भन्दाखेरि चराको गुण पनि कति राम्रो सुनिन्छ। हुन त तेरो दिलै छैन,
चराको जत्रो छ
चराको जत्रो छ, परेवाको जत्रो।
दिल के दिल।
अनि छानी हजुर,
हजुर,
हजुरको भविष्यको योजना चाहिँ के छ?
अब त्यस्तो योजना त भन्नाले अब गीत सङ्गीतमा लाग्यो मान्छे सकेसम्म राम्रो गीतहरू प्रस्तुत गरौँ भन्ने नै हो होइन। अब भोलिका दिनमा नि सकेसम्म अब जसरी सालको पात गिरियो, अरू प्रोजेक्टहरू गरेँ मैले, जस्तै लाउँछ माया भयो, मलाई देखेर पनि राम्रो भइराखेको छ होइन। यस्तै यस्तै खालको गीतहरू गाउनु पाए हुन्थ्यो भन्ने।
सालको पात, केराको पात, सबै पात पात गानाले यो पुरै देश खाली भयो।
यहाँ त ताली दाजुको योजनालाई ताली पर्दैन।
सल्लाहको पात डाँडै पुर्के सल्लो मायाको किने
हेलो मायाको साथीलो
सेतो मामाको चाहिँ खत्रै हो, सल्लो कि पल्लो मनपर्छ।
ल ल दाजु, अब यस्तो हो क्या, अब हजुर यहाँ बस्नु भने यिनीहरूले 3 दिन 3 रातसम्म सोधेका सोधे पार्छन्, हजुरलाई हैरान पार्छन्।
एकदमै मन पर्यो मलाई।
अवश्य, अब यहाँबाट निस्कनु।
हाम्रो कमेडी होस्टेलमा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। अनि यो हाम्रो कमेडी होस्टेलमा यो दुङदुङ दाँत गनाउने सेते मामा, त्यो परेवाको गुण जस्तो कपाल बाँकी भुनिया, अनि यो ठाडोमा ठाडो टुपी भएको सरले कस्तो लाग्यो नि?
एकदमै राम्रो, तपाईँहरूको कार्यक्रम म हेरिरहन्छु जहिलेसुकै होइन। यो एपिसोड सम्भव भएसम्म हेर्ने कोसिस गर्छु, तर यस्तो कार्यक्रममा आउन पाउँदा म आफूलाई पनि एकदम खुसी लागिरहेछ। सबैजनाले कमेडी होस्टेललाई मन पराइदिनु भएको छ। सबैजनाले फेरि पनि यो कार्यक्रमलाई हेरेर केही बोल्ने क्रममा कहिलेकाहीँ हाड नभएको जिब्रो हुन्छ, यति तलमाथि हुनसक्छ, यसलाई पनि अन्यथा नलिदिनु होला भन्न चाहन्छु। खुसी लाग्यो।
ल अब के हो त्यहाँ अब यत्रो यत्रो पोको पारेको थिएँ दास, म त कुलेन्द्र विकलाई यो नदिई छोडिदिनु भनेर अस्तिदेखि त्यहाँ थुपारेर राखेको थिएँ, के हो ल्याएर दिए।
गिफ्ट नै हो,
यो फुल पनि
गिफ्ट नै हो।
हो नि हजुर, ओ मनदेखि नै तयार गरेर राखेको यसले। ल
म नै देखेँ।
यो चाहिँ नि हजुर कति हतार भएछ, हामी दिँदैछु त यो हजुरलाई भनेर।
यो चाहिँ हाम्रो पुरै कमेडी होस्टलको तर्फबाट हजुरको यो गायन क्षेत्र उन्नति प्रगति होस् भन्ने हामी शुभकामना सहित हामी तपाईँलाई यो गिफ्ट दिँदैछु।
हजुर हजुर,
निन्द आएन भने यो गिफ्ट हेर्नुहोस्, हामी तपाईँलाई हाम्रो याद आए पुरै।
निद्रा आउँछ, झुरे रहेछ नि, त्यसलाई सम्झिने बित्तिकै निद्रा आउनु भनेपछि जाग्नु पर्ने निद्रा आउँछ भन्थे।
जाग्नु पर्ने होइन। अब एउटा गीत गाउँ। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। Thank you.
दाजु तपाईँलाई त्यो आँटो र अनि पिँडालुको तरकारी एकदम मनपर्छ अरे होइन?
हो नि हो नि।
उहाँ लु आँटो र पिँडालुको तरकारी पकाएको छ मजाले त्यसलाई
अब छिट्टै एउटा गीत पिँडालु पनि आउँदैछ।
हो।
सुनौँ न, सुनौँ सुनौँ,
होइन, यो तेजस रेग्मी भाइले गाएको गीतमा मैले काम गरिरहेको छु। पिँडालु भन्ने बित्तिकै ठ्याक्कै सम्झेँ मैले।
आहा, अब त घरै पिँडालु बनै पिँडालु ससुराली गयो 12 हातको पिँडालु हुनेवाला छ। ल ल हस्, ल जाउँ, आँटो र पिँडालु खानु।
ओके, खुसी लाग्यो। ल thank you. ल सेते बाबु, ल आठवटा पिँडालु खाउँ ल। ओके ओके ल।
म छोडाइदिन्छु है त्यो पीडाहरू।